ओके साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ्ग अहिले हामी श्रमपिता भनेर चिन्छौँ र उहाँलाई धेरै व्यक्तिले श्रमपिताको रूपमा चिनिनु भएको छ र हो, श्रमपिता हामी भन्न सक्छौँ र सुहाउँछ पनि। माथिबाट पट्टै झरेको खाने होइन, हामीले 10 ढुङ्गा ख्याउनु पर्ने हुन्छ। हामीलाई भगवान्ले हात गोडा दिएको छन् काम गरेर खानुको लागि। हामीले कसैको भरमा पनि पर्नु हुँदैन। हामीले आफ्नै हातले जीविकोपार्जन गर्नुपर्छ र हातमुख जोड्नुपर्छ। हामीले लाज, ढक, घिन, ढाकर बोक्नु, साबेल बोक्नु, गुइती कोदालो बोक्नु हामीलाई लाज लाग्छ भनेदेखि धरानका मेयर हर्क साम्पाङले ती लाज घिन होइन जति पनि छ नि होइन, यस्तोलाई हटाएर श्रमपिता हर्क पथको बाटोमा अहिले लागिरहेको छ। हामीले ती साबेल कुतो कोदालो बोक्नुको लागि ढाकर होइन डोको नाउलो बोक्नुको लागि लजाउँछौँ भनेदेखि हामी कसरी गरेर खाने त? आकाशबाट फुट्ट लड झर्दैन र हामी भोक भोकै पनि मर्न सक्छौँ। जब हामी श्रम गर्छौँ तब त हामी आफ्नो निर्भर गर्छौँ, आफ्नो स्वावलम्बी बन्न सक्छौँ। यही हर्क साम्पाङको हर्कपथ। र एउटा छोटो मलाई चाहिँ अति मन परेको
एउटा छोरो र चाहिँ एउटा श्रीमती पाल्नलाई उसले यति दुःख गर्नु नपर्ने, तर जनतालाई चाहिँ हेरेको हो, उसले दुःख गरेको हो।
चाहिँ यो भनाइ अति मन लाग्छ। सो मैले यहाँनिर सेयर गरिदिएको छु र उहाँले के भन्नुहुन्छ हामी सुनौँ। मैले त 100 चोटिभन्दा धेरै सुनिसकेँ र मैले यो चाहिँ युट्युबमा सेयर गर्न लागेर मैले सेयर गरेको छु। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिदिनु होला है त।
पहिले एक्लै चाहिँ नि एउटा टेम्पो कुदाउँथ्यो, एउटा माइक बोकेर चाहिँ चोक चोकमा भाषण गर्दै हिँड्थ्यो। हामी त वास्ता पनि गर्दैनथ्यौँ। यत्रो यत्रो बुर्चे बुर्चे केटा देखेमा त यस्तै लौरो टेकेको थियो, यसो कुर्सीमा बसेको बोल्दैन थियो पनि। ल साथीभाइ हो, तिमीहरूलाई विचार छ भने मलाई भोट देऊ, म अर्थ केही गर्दिनँ, सक्दिनँ होला, पानी चाहिँ खुवाउँछु है तिमीहरूलाई भनेको थियो उसले। म पानी खुवाउँछु धराने जनतालाई, जसरी होस् पानी खुवाउँछु म, मलाई भोट दिन्छौ भने, इच्छा छ भने दिनु, इच्छा छैन भने नदिनु, म कर पनि लाउँदिनँ भनेर जुरुक्कै उठेर हिँड्यो। लु हो जेसुकै होस् हौ, हर्क साम्पाङलाई भोट दिउँ हामी, हारे हार्छ जिते जित्छ, यी अरू मुलाले केही पनि गरेनन्, एकखेप नयाँ साथी हेरौँ त भन्ने कुरो भयो। हाम्रो एमाले नि गर्दैन, नेपाली काङ्ग्रेसले पनि गर्दैन, उता माओवादीले पनि गर्दैन। यी लुटुवा मात्रै हुन्। माओवादीले त झन् कति पैसा लुट्यो, कति जनता मारेर चाहिँ नि छोराछोरी टुरा भएका छन्, छोराछोरी मारेर बाबुआमाको बिहे हालत छ, लोग्ने मारेर स्वास्नीको बिहे हालत छ, स्वास्नी मारेर चाहिँ लोग्नेको बिहे हालत छ, कुनै घरमा चाबी लागिरहेको छ। मान्छेलाई एकजना मार्दाखेरि चाहिँ ज्यान लाग्छ, 17,000 मार्दा पनि ज्यान लाग्दो रहेछ त, नेता हुन पाइँदो रहेछ त। अलि उमेर भए त म त 10-20 जना काट्ने पो थिएँ। हर्क साम्पाङलाई जति विरोध गर्छन् ऊ त्यति माथि टप हुँदै जाँदैछ। त्योसम्म ज्यान जिलो गरेर यति दुःख गर्नु पर्दैन। मलाई एउटा छोरो र चाहिँ एउटा श्रीमती पाल्नलाई उसले यति दुःख गर्नु नपर्ने, तर जनतालाई चाहिँ हेरेको हो, उसले दुःख गरेको हो।
हजुर हजुर।
तर यति दुःख गर्दा पनि साथीभाइले अब देखिसकेनन्, अब केमा सकेनन्, अब केमा चित्त बुझेन। ताराबहादुरले गरेको राम्रो थियो कि तिलकले गरेको राम्रो थियो कि मेयरमा, अब उनीहरू आफै अनुमान गरून्, अब त्यो चाहिँ म जान्दिनँ।
हजुर हजुर।
अब उसँग पैसा छैनन्, अब पार्टीसँग पैसा छ, पैसा ओछ्याउलान् उनीहरू। एक प्लेट मासु र एक गिलास रक्सीमा सबै बिक्दैछौँ हामी, तर यो नबिकौँ है दाजुभाइ भन्न चाहिँ म अनुरोध गर्दछु। पाइप तान्दाखेरि यस्तो बिजोग गरेर चाहिँ ती चेलीहरूले ताने कि बिचराहरूले 98 दिनमा ल्याएर चाहिँ ठ्याक्कै पानी चाहिँ झारेर पानी खान दियो।
हजुर हजुर।
ऋणै ऋण खाएर ऋणैले डुबेर चाहिँ हामी नेपाली जति सबै ऋणै बोकेर मर्नु, यस्तो नेपालमा हाराबारा भएको ठाउँमा, जलधारा भएको ठाउँमा चाहिँ हामी ऋणै मात्रै खानु, जहिले जन्मिएर आउँदैखेरि चाहिँ ऋण बोकेर आउनु सही कुरो एकदम गरेको हो।
हजुर हजुर।
अब यहाँ त चाहिँ हर्क साम्पाङको त टेक्नु न समाउनु माथि बिचरा चाहिँ हात थापेर कसो गरेर जनतासँग चाहिँ नि हात मिलाएर उसले जनताको मन जितेर चाहिँ नि मात्रै पो यति गर्न सकेको छ त, माथिबाट यसलाई हेरेको छ त।
हजुर।
यहाँ कोही साथीभाइ के भन्यो भने 4 अरब आएको पैसा चाहिँ मेयरले चाहिँ फिर्ता गरो, त्यो पैसा लिएको भए हुन्थ्यो नि भन्थे, त्यो पैसा लिएर कमिसन दिएको भए त झन् खुसी हुन्थ्यो होला नि साथीहरू। तर अहिले 2 वर्ष भयो पानीको दुःख छैन, पानीको दुःख छैन, काहीँ पाइप फुटेको छैन, पाइप फुट्यो भनेर काहीँ निवेदन दिनु परेको छैन।
पानीको दुःख छैन। संरचना खोलाको छेउमा बनायो मेयर हर्क साम्पाङको अभियानबाट भन्ने पनि विरोध गर्छ नि बा।
खोला छेउमा नभएर कहाँ त्यसको आँगनमा लगेर बनाओस् हुँदैन त। मोहन नै चाहिँ नि खोला छेउमा छ, अनि खोला छेउमा त ट्याङ्की बनिन्छ।
तपाईँले निकै धेरै मेयरहरू देख्नुभयो धरानमा होइन?
तिनवटा देखेँ,
तिनवटा, तारा सुब्बा।
ताराबहादुर र चाहिँ नि तिलकलाई त हामीले जिताएको हो।
हजुर।
ताराबहादुरलाई पनि हो, तिलकलाई पनि हो।
कस्तो मेयर हुनुहुन्थ्यो उहाँहरू? तारा सुब्बा कस्तो मेयर हुनुहुन्थ्यो?
तारा सुब्बाको
धरानको लागि, धरानी जनताको लागि केही गर्छु भन्ने खालको थियो?
त मैले भोट दिँदाखेरि भोट माग्न आउँदा त्यसको अनुहार देखेँ, त्यहाँभन्दा परतिर देख्दा पनि देखिनँ। 8-10 जना मान्छे लिएर हिँड्थ्यो, त्यसको काम पनि देखिनँ
काम पनि देख्नु भएन।
मैले। तिलकले चाहिँ म धराने जनतालाई पानी खुवाउँछु, मलाई भोट देऊ भन्यो र आएर भोट मागेको थियो।
हजुर हजुर।
भोट दियौँ हामीले, जित्यो पनि। बाइचान्स हामीले मात्रै दिएर जित्ने त होइन, सबै साथीभाइले दिएर जित्यो।
सबैले जित,
जितेका भोलिपल्टदेखि पानी खुवाउने मान्छे त्यो पाइप फुटेको पनि बनाएन।
त्यति राम्रो काम भएन।
त्यति राम्रो काम गरेर एउटा चाहिँ टोयलेट बनाएको छ यहाँ माथि, कति लाखको टोयलेट बनायो। एउटा तिलकको पालाभरिमा हाम्रोमा काम गरेको देखेको, त्यही माथि चाहिँ ओसोको टोयलेट बनाएको देखियो, नभए अर्थ केही पनि देखिएन पनि।